के होला?
रुष्ट बनाउनु भएन।
यो बाटो फराकिलो नै हजुरहरूलाई चाहिँ अलिक गाह्रो बनाएको है त्यो।
बाटो फराकिलो त अब त्यस्तो त गाह्रो बनाउनु हामीलाई, त्यो त अब विकास निर्माणकै काम भयो, त्यहाँ त हामीले सहयोग गर्नै पऱ्यो होइन। त्यो त हामीलाई पनि त सहज हुन्छ नि त, बाटो फराकिलो भने त हामीलाई पनि पोल हान्ने ठाउँ हुन्छ।
ठिक हो।
बाटो कन्जेस्टेड भयो भने हामीलाई गाह्रो हुन्छ, घरमा छुने समस्या हुन्छ सबै।
अनि यो दाङमा अथवा घोराही बजार क्षेत्रमा अन्डरग्राउन्डको चाहिँ सम्भावना कस्तो हुन्छ सर? तपाईँले के अध्ययन गर्नुभएको छ?
अन्डरग्राउन्ड त अब उत्कृष्ट नमुना नै हो त्यो त होइन। त्यो प्लान तरिकाले हुनु पऱ्यो। अब विद्युत अन्डरग्राउन्ड गर्नु पर्ने, सडकले रोक्ने, खानेपानीले मेरो खानेपानीको पाइप यहाँ छ है भन्ने, त्यो पनि भएन। त्यो त कस्तो भनेपछि एकीकृत मोडल हुनु पऱ्यो नि। आज यसको लागि खाल्डो खन्ने, भोलि फेरि नाला बनाउनलाई खाल्डो खन्ने, पर्सि फेरि खानेपानीको लागि खाल्डो खन्ने, एकै ठाउँमा कतिवटा खाल्डो खन्ने, जनताले त दुःख पाउने भयो नि त। पिच बनाए हुन्छ, भोलिपल्ट ए यहाँ त खानेपानीको पाइप हाल्नु पऱ्यो फेरि गयो के गर्छ काम विकास। अब त्यो काम हेर्नुहोस् त, अन्डरग्राउन्ड कति दुःख भयो
अन्डरग्राउन्ड गरेको छैन काठमाडौँमा?
गर्दैछ भने काम गर्नु बस गाह्रो हो नि त, सहयोग भएन नि त। एउटै निकायले गऱ्यो भने त सजिलो हुन्छ, पालिकाले नै गरोस् भन्छु कि यस्ता
समन्वय हुनु पऱ्यो कि मेन
सबभन्दा सुरक्षित
हामीले प्राविधिक सहयोग
खानेपानी विद्युत
र सफा देखिने अन्डरग्राउन्ड नै हो।
गर्ने,
अन्डरग्राउन्डमा छुट्टै संस्थै बनाउनु पर्यो।
खानेपानी, ढल, विद्युत, बाटो र अनि घर कति टाढा बनाउने होइन, कसरी बनाउने भन्ने त नगरपालिकाले पनि निर्धारण गर्ने चिज हो नि त। अनि उहाँले भनेपछि हामीले ठ्याक्कै ल यहाँ यसरी गर्नुहोस् भने त्यसरी हामी गरौँ। मोडल त पालिकाले बनाइदिनु पऱ्यो, त्यसपछि हामी त्यो अनुसार बजेट बनाउनु पर्यो होइन। अब हामीले नै आफै उठेर अन्डरग्राउन्ड गर्छौँ भन्ला त भोलि पालिकाले विरोध गर्यो भने त कहाँ सकिन्छ, सकिँदैन।
सरले भनेको एकै चाहिँ एउटा योजना छ।
उहाँको नेतृत्व हुनु पऱ्यो, लिडरसिप हुनु पऱ्यो होइन। हामी त एउटा कार्यान्वयन गर्ने निकाय त हो नि।
अहिले यो प्लटिङले गर्दा पनि धेरै समस्या भएको छ विद्युत। प्लटिङमा स्ट्यान्डर्ड नगरिकन पोलहरू राखिदिने, मसिना तार राखिदिने, झोलाइदिने, एकदम व्यवस्थित। प्लटिङमा त एउटा स्ट्यान्डर्ड फलो गरेको हामीलाई जोडिदिन सजिलो हुन्छ, मान्छेले आउँछन् जोडिदिन्छ, त्यसले गर्दाखेरि धेरै फल्ट हुने होइन। अहिले अब जसरी पनि गर्छ, दुईवटा पोल गाडिदिन्छ, जोडिदिन्छ, ऊ छोडिदिन्छ। न पोल पातलो हुन्छ, त्यसले गर्दा ढल्ने समस्या हुने। बजेट तत्काल हामीसँग नहुने, अब जोड जनतालाई पनि चाहिएको छ, अगाडि पोल देखेको छैन।
अर्को समस्या फेरि चुनाव आयो, 100-150 पोल किन्यो, फालिदियो, त्यो त दुरुपयोगै हो नि सबै सम्पत्तिको त।
सबै कुराहरू चाहिँ सबै।
उनीहरूले जम्मै त्यस्तै गरेर न त्यसमा बत्ती बलेको छ न केही भएको छ, कसले गर्ने? समस्या त व्यापक छ।
ठिक छ सर। बेला।